What's up, it's me Deep and welcome to my new vlog. And so guys, as a new day new vlog and स्वागत छ फेरि पनि तपाईँहरूलाई नयाँ भ्लगहरूको नयाँ एपिसोडमा। एन्ड सो आज चाहिँ फाइनली ससुरालीमा बसेको पनि 3 दिन भइसक्यो, 3 रात भइसक्यो। अनि मेरो बाइक चाहिँ बनेको छ फाइनली। You can C त्यहाँ पर स्टार्ट गरेर राखिरहेको छ बाइक चाहिँ है। सो फाइनली बाइक पनि बन्यो एन्ड प्रब्लमहरू सल्भ भयो। एउटा सामान चाहिँ नपाएर नयाँ हाल्न पाइनँ, त्यसलाई चाहिँ वेल्डिङ गरेर चाहिँ त्यो अर्को त्यो उयो भाइले बनाइदिएको छ जे होस्। अनि अलिक दिनपछि या अलिक महिनापछि त्यो चाहिँ चेन्ज गर्नु त, तर खासै प्रब्लम त आउँदैन त्यसले, तर पनि चेन्ज गरेको चाहिँ राम्रो भनेर भन्दै थियो। सो त्यही हो साथीहरू, अब यहाँबाट चाहिँ म निस्किनु लागेको ससुरालीबाट चाहिँ। अनि कहाँ निस्किनु लागेको भन्दाखेरि घर निस्किनु लागेको। आज के बार भइसक्यो, आइतबार, सोमबार, मङ्गलबार, बुधबार भइसक्यो, आइतबार आएको होला म। अनि त्यही हो साथीहरू। सो अब चाहिँ म निस्किन्छु, केही पनि ढिला नगरिकन घरतिर है। बिहानको 8:30 भइसक्यो। सो त्यही हो, let's go है त घर। र है साथीहरू, अहिले चाहिँ म निस्केँ ससुरालीबाट चाहिँ। अनि त्यही हो, बिहान बिहानै निस्केँ, बसेर खाना खाएर जानु भन्दै हुन्थ्यो। फेरि अब कति दिन भइसक्यो बसेको यार, कति अप्ठ्यारो लाग्न थाल्छ। मेन भनेको चाहिँ बाइक बिग्रेर हो। अनि हुन त त्यति धेरै अप्ठ्यारो त लाग्दैन, किनभने म टु मच क्लोज भइसक्यो, आफ्नै घर जस्तो भइसक्यो क्या ससुराली पनि। लाइक हुन्छ नि, एकदम मिल्ने हुनुहुन्छ मम्मीहरू भयो, अब मामाहरू, भाइहरू, बुहारीहरू सबैजना एकदम क्लोज, आफ्नै फ्यामिली जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पनि खासै अप्ठ्यारो लाग्दैन है। अनि त्यही हो। अनि अर्को स्याड न्युज चाहिँ साथीहरू, हाम्रो पूजा भाउजूको मम्मी चाहिँ एकदम बिरामी हुनुहुन्छ अरे, अपरेसन गर्नुपर्ने अवस्था छ भाइ। मम्मी बिरामी हुनुहुन्छ, 10-15 दिनमा अपरेसन गर्नुपर्ने होला, स्याहार्ने मान्छे पनि छैन भनेर फोन गरिराख्नु भएको थियो। That's the very sad news for us है साथीहरू, एकदम नराम्रो लागिरहेछ। I hope राम्रो होस्, ठिकै होस्, निको होस् हाम्रो मम्मीलाई पनि। अनि भाउजूले चाहिँ अब जाऊ जस्तो कुरा गर्दै हुनुहुन्थ्यो, let's see हेरौँ के हुन्छ है। अब जानै पर्ने भयो भने त अब जानु पनि पर्ला होइन साथीहरू, नत्र अब होइन हुन्छ भन्ने खालको भयो भने पनि अब त्यही अनुसारले कुरा गऱ्यो होला। सो त्यही हो, खै किन किन ब्याड लक चलिरहेको छ साथीहरू जताततै। अब मम्मीको पनि अपरेसन गर्नुपर्ने छ अरे। अनि पूजा भाउजूले हिजो मलाई फोन गरिराख्नु भएको थियो क्या, सो एकदम नराम्रो लाग्यो है। यता अब जे भए पनि सासु आमा हो, मेरो भाउजूको मम्मी हो होइन, अब नराम्रो त लागिहाल्छ नि साथीहरू। फेरि कोही हुनुहुन्न, दादा पनि अब बाहिर, भाउजू पनि बाहिर, मम्मी र ड्याडी मात्रै घरमा हुनुहुन्छ नि त। एक्लो छोरो हुनु पनि गाह्रो रहेछ साथीहरू, यस्तै छ। सो त्यही हो, अहिले चाहिँ जाऊँ है, यस्तो बाटो छ। सो let's go. चाहिँ आइपुगेँ घर। अनि हिजो चाहिँ कुलिन अलिक कम भयो के अरे बाइकमा, त्यहाँ भइरहेछ। अनि मेन भनेको त्यो भाइले यो लाइटै जोडिदिएको रहेन रहेछ क्या, यतापट्टिको यो दुइटा लाइटै बल्दैन, इन्डिकेटरै साथीहरू हेर्नु न। ए यहाँ पछाडिको मात्रै बल्छ, खोइ त्यो पछाडि पनि बल्दैन त अन्त। ए बल्दैछ छैन हो नि, यताको चाहिँ बल्छ, यतापट्टिको चाहिँ बल्दैन अब हो। तारै के गरेर जोडिदियो, यतापट्टि चाहिँ बल्दैन। सो अब यो चाहिँ म आफै जोड्छु, त्यहाँ यहाँ खोलेर त्यहाँ मिस्टेक जोडिदियो होला क्या, तल माथि तल माथि जोडिदियो होला। सो अब त्यो खोलेर अनि क्लिन पनि हाल्छु, तार पनि जोड्छु। सो त्यही हो, त्यो भाइले अलिक मजाले काम गर्ने विचार साथीहरू। गाइज, सो अहिले चाहिँ म छु घरमा। अनि टक्कसँगले अहिले चाहिँ म कहाँ निस्किनु लागेको भन्दाखेरि चाहिँ राधिका स्कुल निस्किनु लागेको। अनि राधिका स्कुल चाहिँ किन भन्दाखेरि हामीले चाहिँ एउटा प्लान गरिरहेछौँ। सो त्यो प्लान चाहिँ म तल गएर भन्छु तपाईँहरूलाई। सो अहिले चाहिँ मैले फुपूको छोरालाई भेट्न जान आँटेको, दाईलाई, दाई भनौँ न, हुन त त्यो मलाई त त्यो र म सँगैको हो, त त भन्छु त्यसलाई, म त नै भन्छु। हुन त अब महिनाले दाई हो, तर पनि त्यसलाई चाहिँ म त भन्छु। त्यो चाहिँ पहिलो मेरो दाई होला जसलाई म त भन्छु। सो त्यो र म चाहिँ एकदम जिग्री हो, हामी पहिलादेखि नै सँगसँगैको भनौँ न, एउटै लेभलको, एउटा ब्याचको भन्दा पनि त्यो त मभन्दा 2 ब्याच कम होला। म 10मा पढ्दाखेरि त्यो 8मा पढ्थ्यो जस्तो लाग्छ। मैले +2 गर्दाखेरि त्यो 10मा पढ्थ्यो। त्यसपछि फेरि मैले +2बाट काम पढाइ छोडेँ, त्यसले अहिले ब्याचलर गर्दैछ भने चाहिँ त्यो सिनियर भइसक्यो अब चाहिँ। एन्ड सो साथीहरू त्यही हो, म चाहिँ चोक निस्किनु लागेको, अब बाइक निकालेर चोक जान्छु है। अनि इन्डिकेटर यति धेरै बनाएँ, यति धेरै बनाएँ साथीहरू, लास्टमा फाइनली बनाएरै छोडेँ। सो त्यही हो, अब चाहिँ म निस्किन्छु, let's go है त। ल है साथीहरू, अहिले चाहिँ अब म पनि ग्राउन्ड हिँड्न थालेको। सो त्यही हो, ग्राउन्डमै छ अरे त्यो चाहिँ।
त्यसलाई गएर ग्राउन्डमै भेटौँ है। अनि जाउँ न अब ग्राउन्डसम्म। बज्या त्यो फेरि भलिबल सिकाउँदै होला क्या, कोच हो नि त अहिले त क्याप्टेन भलिबलको, फेरि सक्दैन नि त त्यसलाई त, आम्मा गाह्रो छ नि। अनि अब क्याप्टेनज्यूलाई भेट्न जानुपर्ने साथीहरू। अनि त्यही हो, अब जाउँ भेटौँ, बुढाबुढीहरू लागेको होला, त्यसले त्यहाँ पुरा भलिबल सिकाउँदै होला कि छैन कि के छ। सो त्यही हो, अहिले चाहिँ लाग्दैन, ट्याक्कै 12 बजेर 8 मिनट भएछ। सो जाउँ है त। अनि साथीहरू आज बेलुका चाहिँ अब 4 बजी चाहिँ दिदी र म टक्क पुष्पा मुभी हेर्न जान्छौँ है। टक्क पुष्पा मुभी टक्क हेर्न, अनि पुष्पा 2 भनौँ न, पुष्पा 2 अनि हेर्न जानेवाला छौँ। अनि टिकटै नपाएर है साथीहरू, अगाडिको टिकट पाएको त्यो पनि मैले कति 2 दिन अगाडि टिकट काटेको हो। अनि दिदीले दिदीहरू अरू दिदीहरू पनि जानुहुन्थ्यो यहाँ भन्नुहुन्थ्यो, मतलब दिदीको चाहिँ जेठानीहरू कि समथिङ के पर्छ, अनि उहाँहरू पनि जाने भन्दै हुन्थ्यो। अब दुईवटा टिकट मात्रै पाएर काटेको क्या मैले, ट्याक्क दुईवटा खाली रहेछ, त्यो दुईवटा काटेको। अहिले त पुरै रातो छ सबै है। अनि अझै अब डिसेम्बर 9सम्म हाउसफुल छ, त्यहाँदेखि अब उता चाहिँ कोनी होइन, सबै मान्छेले हेरिसकेपछि मात्रै खाली हुन्छ जस्तो छ। सो त्यही हो साथीहरू, ल जाउँ। आजको प्लानिङहरू यस्तै यस्तै छ। सो अहिले चाहिँ अब रातिको स्कुल जाउँ न। म स्कुल, म पहिला पढेको स्कुल, मेरो स्कुल, कुनै जमानामा मेरो स्कुल हो त्यो। सो जाउँ है त। ल है साथीहरू, अहिले चाहिँ म तल सानो मिटिङ थियो अनि दाजुभाइको, अनि त्यो सकेर आएँ। गेम पनि रहेछ बहिनीहरूको, अनि भलिबल गेम पनि रहेछ। फाइनल अस्ति नै फाइनल नभएर पानीले गर्दाखेरि लुकिएको, त्यो पनि भयो। एकछिन हेरेँ, त्यो रमाइलो भयो। अनि जीवन भाइ आउँछु भन्दैछ मुभी हेर्नको लागि चाहिँ। सो त्यही हो, मुभी हेर्न जान्छौँ अब जीवन भाइ र म। मेरो दिदीलाई जाउँ भनेको, दिदी चाहिँ फेरि उता बाबु अब स्कुलदेखि ढिलो आउँछ नि त, सो त्यही भएर चाहिँ अलिकति ढिलो हुन्छ म भन्दै हुनुहुन्थ्यो। त आउन, अनि बाबुले होमवर्कसम्म गर्दैन फेरि, अब उसलाई नलगी त कसरी जानु भन्ने खालको कुरा गर्नुभयो। अनि बाबुलाई पनि एउटै सिट लाग्छ, अब ठुलो भइसक्नुभयो भान्जा पनि, सो त्यही भएर है। अनि ल साथीहरू, अब एकछिनमा भेटौँला है त। सेन्टर लगाएर अब घर जान्छु, खाजासाजा खान्छु, जीवन भाइ पनि आइपुग्छ त्यतिखेर, अनि त्यसपछि निस्किन्छु है त म फिल्महरूतिर। है साथीहरू, अहिले चाहिँ मैले यहाँ खाजा बनाएँ, अनि यो खाजा खान्छु अब करेन्ट। अनि त्यसपछि जीवन भाइ पनि आइपुग्छ कि आइपुग्दैन, 3 त भइसक्यो, आइपुग्छ होला, त्यसपछि हामी जान्छौँ है त। साथीहरू, मेरो सालो फाइनली आइपुगिसकिसक्यो यता टोली। फेरि आमा कुन फिल्म अरे? झुकेका नै त तिम्रो दारी नै रहेन अनि बेज्जत हुने भयो त।
उखालेको नि हौ।
ल साथीहरू, जीवन भाइ पनि आइपुग्यो। ट्याक्कै म हेलमेट लाएर फोन गर्न आँटेको थिएँ, भाइ अब आइपुगेन भने चाहिँ म चल्दिएँ भनेर भन्न आँटेको थिएँ, ट्याक्कै आइपुग्यो। के गर्नु अब, अनि डबल जानु?
हुन्छ, केही हुँदैन।
हेर न यस्तै गर्छ मेरो बाइक।
अब यो तेरोमा म जानु भएन।
एक महिना चाहिँ डबल नचढाउँ भनेको साथीहरू, पिकअपै दिन खोज्दैन मजाले अझै।
अब त भइसक्यो, अब त भइसक्यो।
ल साथीहरू, अब यहाँ विचार गरेर निस्किन्छौँ है त। ल है साथीहरू, अब चाहिँ हामी लाग्यौँ च्याट लगेर PUSPA Pushpa झुकेका नै साला हेर्नको लागि लाग्यौँ।
के गर्ने साला
दिदीलाई अब जाऊँ भनेको थिएँ, दिदी अब यता भान्जा लगेर जानु पऱ्यो नि त, सो नभ्याउनु हुने अरे, भान्जालाई पढाउनु पर्ने के रातिउँदो ए भ्याउँछ जान्छ तँ जा भन्नुभयो, त्यही भएर फेरि फोन लगाएर खोक्नै खोज्छ त।
यहाँ त उहिले रोक्ने अरे।
त्यही हो साथीहरू, त्यही भने झ्याप्पै त्यो डिपर गएको भने ब्ल्याङ्गै हुन्छ त्यो। साथीहरू लागि बुढीको फोन आयो यार।
ल है साथी हो, हामीहरू चाहिँ झापा प्रवेश गरिसक्यौँ है। अहिले चाहिँ यो चाहिँ ट्राफिक
ट्राफिक भिड हो यो, होला अरू बेला चेकिङ पनि हुनसक्छ।
एनी टाइम चेक हुन्छ यहाँनिर चाहिँ एकदम टाइट। अब दमक
सबै सामान छ राम्रो नडराइ।
अब 5 मिनटमा पुगिन्छ हामीहरू, 5 मिनट पनि लाग्दैन है त।
50 भएछ, अब 55 56मा पुगिन्छ। फिल्म हल, त्यहाँदेखि 4 मिनटमा सुरु भइहाल्छ।
हो
पुग्ने बित्तिकै छिरिहाल्ने हो, फास्ट एकदम रकेट की तरह।
यस्तो गरेर झुकेगा नहीं साला भन्छ।
भिड छ भने भिड भिड आज त सानो भिड छ नि फेरि, सब रातो छ, सबै रातो हाउसफुल।
सब भिड छ फेरि आज त चलबल राम्रो हुन्छ।
यस्तो बवाल हुन्छ फेरि। अडियो वालमा हो आज हाम्रो ठुलो
आमामा मार्छ नि आज, आगो बल्छ गाइस। दुईजनाले हल्लाइदिनुपर्छ होल, हामी दुईजनाले गाइस अब होल हल्लाउने सल्लाह भइसक्यो है फिल्म हल। यो चाहिँ ठ्याक्कै गाइस ताराबारी भनेको चाहिँ यही है, ताराबारी ताराबारी।
अब चाहिँ हामी लागेको कहाँ गयो? आउनु छिटो, ढिलो भइसकेपछि। ल साथीहरू, अब चाहिँ बाइक पार्क गरेर हामी चाहिँ अब निस्केको है, स्याट लगाएर मुभी हेर्नको लागि। आम्मा पुरै सानो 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 मान्छे हिँड्दै जानु कि क्या हो? कहाँ गयो जीवन भाइ? हिँड्दै जाऊँ, हिँड्दै आऊ छिटो, हिँड्दै जाउँ अरे नि साथीहरू। भयो साथी सर हिँडेरै चल्नु न। ए फेरि क्या भिड रहेछ क्या। ल ल हात्ती हात्ती अनि आफ्नो टाढो छैन साथीहरू, फेरि लिएर होइन दौडिन्छ नि। ल फाइनली अब अहिले अनि सुरुमा राख्नुपर्छ हेलमेट, अनि त्यसपछि च्याटसँगले यो हेलमेट चाहिँ यहाँ राख्ने हो साथीहरू। ल दाजु, उफ कत्रो झन् 3D चलेछ भनेर साथीहरू, 3D हेर्न आएको कतै हेरेको हेरेको भइगयो नि 3D हल्ला यहाँ फोटो खिच्नु अरे। अघि पोज दिएर बसिसकेको छ साथीहरू, के भन्नु म त। ल थम्नेलवाला होइन,
होइन, अर्को खालको पनि थमेलवाला पनि
ल अँ हानिदिइसक्यो, हानिदिइसक्यो, कस्तो हानिदिइसक्यो, ल मान्दैन हो साथीहरू।
हेर न कसरी हानेको। यो एउटा यो आएको बेला हान्नु।
ल यहाँ फोटो खिचिदिनु पर्यो। कता कहाँ हिँड्नु भएको? यहाँ मैले समीर दाईलाई भेटेँ यार साथीहरू, यहाँ फिल्म हेर्न जाउँ न लु फिल्म हेर्न।
फिल्म हेर्न मेरो भाइ एकदम रुन्चे भाइ।
तपाईँ टूमा हो, हामी त वानमा।
म एकछिन यहाँ मिटिङ छ कि यहाँ बिम्याक्स सरहरूसँगै।
ए तपाईँ कस्तो यार, ल यार दाई, ल भरे भेटौँला।
कपिराइट खाइहाल्छ फेरि।
ल ल साथीहरू, अब हामी छिर्यौँ। साथीहरू हामीलाई केही देखिएको छैन, तर क्राउड यस्तो छ पछाडि, हल्ला यस्तो छ नि, यस्तो छ नि। सिटी लाउँदैछ अहिले नै, सुरु भएकै छैन फिल्म, एड आउँदैछ यहाँ। हामीलाई त केही देखेन त यार, अँध्यारो भयो। अब चाहिँ सुरु हुन्छ, 100 हो, 100 सुरु हुन्छ अब। टिकट हेर्दैछ सब साथीहरू। टक्क कालेको सुन्नुभयो भने साथीहरू पागल बनाउँछ केटाहरू।
मेरो कसलाई चाहिँ फेरि यस्तो छ
आम्मा आम्मा सानो कालिँदैछ नि साथीहरू। ल हेरेर हाफमा भेटौँ, हाफमा केही देखिएको छैन होला मलाई, हाफमा भेटौँ है साथीहरू। अहिले चाहिँ हाफ भयो अनि यस्ता हाउसफुल हुँदा त मान्छे पनि यति धेरै हुँदो रहेछ कि हेर्नु न। झन् अब 8 बजीको नै यति नै हुन्छ ट्याप्पै नै। अब झन् कति होला भन्न आँटेको थिएँ, तर यति नै त हो फुल। त्यही भएर बवाल भइरहेछ गाइजहरू, साँच्ची भनेको पुष्पा 2।
दामी
आम्मामा यस्तो दिइरह दुईवटा हातले पो त फेरि खुसी। ए जस बबाल मजा आइरहेछ। सब यहाँ छाप खान लगेर बसेर फेरि हेर्न थाल्छौँ साथीहरू है त। साथीहरू अहिले चाहिँ हामी यहाँ बसेर पपकर्न लिँदैछौँ। मैले चाहिँ नर्मलवाला लिएको, जीवन भाइ चाहिँ यस्तो उसलाई त्यस्तै खान्छ होला भनेर मैले ल्याएको, न त नर्मल ल्याउँथेँ। नर्मल म चाहिँ चिजवाला चाहिँ दुई तिनवटा खाने बित्तिकै कस्तो हुन्छ क्या, पुगिहाल्छ मलाई, वाइल्ड हुन्छ। अनि त्यही भएर चाहिँ मैले नर्मलवाला लिएको। जे होस् मजा आइरहेछ। अनि यहाँ हाम्रो दाइ पनि फेरि सँगै परेछ, प्लान बेगरै हाम्रो दाइ सँगै पर्नु भएछ फेरि। म त हाँस उठेर पुरा दाइ आइरहनु भएको छ।
आज होइन
फिल्म सुरु भएको 10 मिनटपछि हाँस्दै हाँस्दै आइदिइरहनु भएको।
लेट्स इन्ट्री।
यस्तै हेर्छु त आफ्नै मान्छे आम्मा हो।
फेरि सिट कस्तो मिलेको है।
यही दुईवटा मात्रै बाँकी थियो नि त सिट पनि, हो कि होइन भन्नु त? तपाईँले हेर्दा, मैले हेर्दा
त्यही मात्र भाइ
म पानी लिएर आउँछु,
चारवटा बाँकी थियो, तपाईँले हेर्दा दुईवटा बाँकी थियो होला होइन?
होइन, दुईवटा बाँकी छ क्या।
मलाई थाहा थियो, पछाडि चाहिँ पछाडि खोज्नु हुँदै थियो होला होइन?
म पानी
होइन नि, यहीँबाट छिरेको दाजु, सेकेन्ड
बस्दैन ल, म पानी लिएर आउँछु।
होइन हौ, टिकट बुक गर्ने बेलामा चाहिँ क्या,
लाइन, सेकेन्ड लाइन हो नि त। ए अँ, सुरुमा त पछाडि खोजेको नि, बुक गरेर मैले सुरुमा यो दुइटा खोजेको होइन, काट्दै काट्दै आउट भयो।
बुक गर्ने बेलामा तपाईँले पनि पछाडि खोज्नुभयो होला नि त। अँ यहाँ आइपुग्यो, मलाई थाहा थियो क्या।
पछाडिको बिचमा दुइटा खाली थियो।
मैले हेर्दाखेरि यो ट्याक्क चारवटा काम खाली थियो, अनि पछाडिको एउटा एउटा मात्रै खाली थियो क्या, दुइटा।
जिगज्याग होइन, जिगज्याग खाली थियो।
अँ त्यही बेला हेर्नुभएछ होइन?
गर्ने कुरा आएन, त्यही बेला हेरेको मैले पनि।
10 मिनट ढिलो भएको भए तपाईँको सकेको।
ओके, फर्स्ट सो आउट हुन्थ्यो है।
अँ फर्स्ट आउट हुन्थ्यो।
ए यस्तै छ।
अब यो पछिको त सही छैन, ठाउँै छैन। अनि मान्छेहरू यस्तो क्रेजी हुँदो रहेछ कि साथीहरू होइन, मुभी हेर्न भनेपछि पुरै क्या ट्याक्क टिकट आउट हुने बित्तिकै फुल भइदियो क्या अब।
ठाउँ छैन छैन, सब कहिलेको हो? चिज ल्याएको चिज भएको छ क्या,
आम्मामा। सो त्यही हो। ल साथीहरू, अब एकछिनमा भेटौँला, अब सकेपछि बबाल मजा आइरहेछ।
ल्याउनु पर्दैन नि होला।
ल साथीहरू, यस्तो छ क्राउड चाहिँ। मुभी चाहिँ सकिसकिसक्यो। म 8 बज्न 15 मिनट बाँकी छ साथीहरू।
पुग्नुपर्ने।
हतार पऱ्यो एउटालाई।
त्यही त माथि
कति बवाल लाग्यो, बवाल मजा आयो यार। आम्मामा सोह्रै भाष्य सिटी हान्दा हान्दा वाइल्ड सिटी हान्ने हो साथीहरू, यस्तो कालिम यस्तो कालिम पुरै छोडिदियो क्या, त्यस्तो कालिम क्या आज त। सो अब लाग्छु म त घरतिर। 8 बजिसक्यो साथीहरू, अब मेरो बुढी पनि सुतिसक्नु होला, 11 बजिसक्यो उता त। सो अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ च्याट्ट लगाएर घरतर्फ। बाइकै बाइक छौ आम्मा, भ्लगरै भ्लगर दुईजना भइएछ फेरि पुरा। ल मेरो साधन चाहिँ यता छ, अब लाग्छौँ है त हामी च्याट्ट लगाएर है। जे होस् आजको एक्सपिरियन्स चाहिँ बबाल भयो, मजा आयो। अब दिनुपर्छ। ल ल साथीहरू अब लाग्छौँ है त हामी। यस्तो मजा आयो साथीहरू यार, कसम मुभी चाहिँ सोचेभन्दा पनि ज्यादा मजा आयो। जेस रमाइलो रहेछ, कडा रहेछ। अहिले चाहिँ हामी ट्याक्क दमक रिङ रोड आइपुग्यौँ, च्याट्ट लगाएर है त। यसरी पक्रा त
ल है साथी हो, आइपुग्यौँ हामी चाहिँ दमकको दमक चोक रिङ रोडमा है त। अनि यहाँदेखि सिधै उता गयो भने चाहिँ काँकारी भित्ता, झापा, झापा
च्याट्टसँगले। ल साथीहरू अब चाहिँ काँकरी होइन क्या, काँकर भित्ता, काँकरी भित्ता।
काँकर भित्ता, यता नि यता गयो भने चाहिँ विराटनगर, इटरी पुग्छ है।
यता चाहिँ फेमस मोमो पसलहरू छ साथीहरू,
यता चाहिँ बबाल छ मोमो पसलहरू, चटपटे पसलहरू, राति लाग्ने बजार।
ठेलामा बबाल पाउँछ मोमोहरू। खाने त मोमो खाने?
मोमो कहाँनिर खानु?
जहाँ भए पनि यहीँ ठेलामा। ए दिनेश दाइको मोमो खाने।
जाउँ न त, जाउँ न त। ल गाइस, हामीहरू चाहिँ फेरि अब मोमो खानुपर्ने भयो।
यहाँ मेरै नामको थियो एउटा दिपेश मोमो पसल।
हो जीवन।
लङ टाइम ब्याक अब चाहिँ ठेलामा मोमो खान आँटेको छ साथीहरू। खासै म यस्तो स्ट्रिट फुडहरू खासै खाँदिनँ नि त, अनि त्यो फ्राई राइस चाहिँ मम्मीले गरेर अचेल खान थालेको छु। कहिलेकाहीँ खान थालेको छ भने घरमा लगिदिन्छु। अनि आज चाहिँ यसो ट्राई गरिदिउँ न, यहाँ टक्क बसेर रोडमा बसेर खाइदिउँ न यता दमकको फेमस एरियातिर भनेर चाहिँ मोमो खान लागेको। चिकन मोमो रहेछ, चट्ट एक प्लेट मोमो खाएर लाग्छौँ है त हामी। ल धेरै पछि यसरी यहाँ के अरे यस्तो स्ट्रिट फुड खाएको खानै सकिनँ साथीहरू, चिल्लो भएर यार। तर पनि 6 पिस त खाइदिएँ पो मैले, आम्मा 6 पिस मोमो खाइदिएँ।
हिन्दी फिल्म, नेपाली फिल्म हेर्नुभन्दा हिन्दी फिल्म हेर्नु कति मजा मजा नि।
धेरै नि हौ धेरै।
अस्ति पूर्णबहादुरको सारङ्गी हेर्दा त म त निदाउँदै हेरेको नि उठ्दै।
म पनि निदाउनु निदाउनु खोज्दै थिएँ, मेरो बुढी त झन् पुरै निदाउनु भएको।
आज त एक झप्को निन्द्राको त वास्ता पनि लागेन हौ, त्यस्तो क्या एक्सन।
कस्तो छिटो सके जस्तो लाग्यो त।
सिनहरू त्यस्तो बवाल क्या अब।
आम्मामामामा 4 बजी 5 6 7 8 बज्यो नि। आम्मा 3 घन्टाको मुभी नै रहेछ। अनि तर अति बबाल मजा आयो, बबाल।
तर कति छिटो सके जस्तो लाग्दैछ क्या।
3D भए झन् होइन, 3D चलेन रहेछ साथीहरू। हाम्रो 350 काटेर 700 रुपियाँ टिकटको काटेर भरे 100 रुपियाँ फिर्ता दियो, 600 मात्रै लियो है।
अनि गाइजहरूले एउटा कुरा के भने मेरो युट्युब च्यानल चाहिँ बन्दै भेट्दैन अरे क्या, जति सर्च गर्दा नि बन्दै भेट्दिनँ भन्छ। ZEWAN अनि BHAI भाइ छ क्या, जेठ छ, जेबाट तपाईँहरूले सर्च गर्नुहुन्छ होला।
जेट जेट।
जेबाट छैन, जेठबाट क्या, ZEWAN अनि BHAI भाइ छ। तपाईँहरू सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला गाइज है त।
ल है साथीहरू, ल सबैजनाले गएर चेक the channel जीवन भाइको। अनि हामी चाहिँ जीवन जीवन भन्छौँ, जीवन त नागरिकता, तर हामी चाहिँ जीवन भन्छौँ।
फेरि पछाडि म भाइ राख्ने थिइनँ होला, बेनाले खालि जीवन भाइ भनेर, तर मलाई गाउँको मान्छेहरूले पनि सबैले जीवन भाइ नै भन्छ क्या, अनि त्यही भएर म भाइ नै राखिदिन्छु, भाइ नै राख्दै क्या सबले।
ल सबैजनाले गएर जीवन भाइ हेर्नु होला। तर आजको पुस्ता बवाल थियो, घरमा गएर एकछिन कन्फेस गरौँला। ल साथीहरू लाग्यौँ है त। ल है साथीहरू, सो आजको लागि चाहिँ भ्लग यति नै। Thank you so much for watching. अब त केही छैन, सो त्यही हो, आजको लागि चाहिँ भ्लग यति नै। Thank you so much for watching video till the end. Lots of love, धेरै धेरै माया। Bye bye.